ल ए पर्दैन। माता चढाएर होस्। ल मन्दिरमा देखाइदियो। बाबाजी पनि यही मन्दिरमा रहेछ। यहाँ चाहिँ बसोबास गर्ने अरू पूजाको बेलामा, ठुलो पूजाको बेलामा यहाँ चाहिँ बाजाहरू बस्ने, नर्तकी आउने, पानी परेको बेलामा बस्ने एउटा प्रतीक्षालय छ। यहाँ चाहिँ हामीले दसैँमा बलि दिन्छौँ कालिका मालाई। ठिक चलो बाबु पहिला जान्छु झन् है। हजुर काकै माता रानी यता मारेली फेरि। ए ल।
नमः। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपाली दुर्गा शिवदा सदा सर्वदा नमस्ते नमः। हे माता काली महाकाली भद्रकाली कपाली सारा दुनियाँ संसार देख्ने वाली महाशक्तिशाली वाली सदा सर्वदा दुःख कष्ट शनि सङ्कट रोग भेद हर्नु सुख शान्ति गरिदिनु, नभए शान्ति गरिदिनु, आफूले आँटेको तपाईँ मनोकामना पुरा गरिदिनु। हे जगत जननी गौरी नारायण सरस्वती माता नमः। सदा सर्वदा सुखी र शान्ति भाग्य गरिदिनु बाबा। हे माता काली महाकाली भद्रकाली कपाली हे जगत जननी गौरी नारायण सरस्वती माता सदा सर्वदा सुखी र शान्ति भयो।
नमस्ते।
ल
हजुर, यो मन्दिरको पुजारी हुनुहुन्छ है?
हजुर
अनि यो मन्दिर निकै ऊ छ, अघि त हुन्छ तपाईँ ल। यो मन्दिरमा निकै प्रचलित र प्रख्यात पनि रहेछ। यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू धेरै आउँदो रहेछ।
हजुर।
त्यही कारणले म पनि आज यो मन्दिरमा टुक्लुक्क आइपुगेँ र यसको विषयमा यो मन्दिर कहिलेदेखि स्थापना भएको र यसको विषयमा यसको किंवदन्तीहरू, यसको इतिहासहरू केही छ कि, विशेष केही छ कि?
यो यस्तो अरे, आजभन्दा धेरै वर्ष अगाडि एउटा घन्टी आइपुगेको अरे।
हजुर। ए
अनि घन्टी आइपुग्यो अरे। अनि त्यहाँ यहाँ जाने जान्ने बुझ्ने लामा झाँक्री हेराउँदा देखाउँदाखेरि अनि गोर्खाकालीबाट आएको भन्ने कुरो पत्ता लगाइयो अरे।
ए
अनि त्यहाँबाट हजुर यो ठाउँमा, तर त्यतिखेर सायद त्यो ठाउँ आउँदाखेरि म थिइनँ, पहिलाको गुरुबाबाहरू हुनुहुन्थ्यो होइन।
ए यही ठाउँमा भेटेको। हजुर। ए
अनि जान्ने बुझ्नेले चाहिँ नि हेराउँदा देखाउँदा झाँक्री लामा देखाउँदाखेरि गोर्खाकालीबाट उडेर आएको घन्टी म यहाँ बस्न चाहेँ भन्नुभयो अरे।
ए ए ए हो,
अनि यो ठाउँ फेरि खाली नै थियो, राम्रो स्वच्छ ठाउँ पनि भयो होइन। त्यसरी यसरी बस्न चाहनुभयो अरे। त्यसपछि हामीले यहाँको झन् मिल्ने यहाँको बासिन्दाहरूले मिलेर सरसल्लाह गरेर यहाँ चाहिँ गोर्खाकालीबाट आएको भन्थ्यो।
यहाँको जनताहरू मिलेर, जनताहरू सबै सरसल्लाह गरेर यहाँको बासिन्दाहरू
अब गोर्खाकाली मानेर यही हामीले पूजौँ भन्ने कुरोले यसरी स्थापना गरिएको अरे, गरिएको अरे।
ए ए यो मन्दिर स्थापना गरिएको। अनि यो मन्दिर जस्तै कि गोर्खा कालिकामा धेरै भक्तजनहरू पनि जानुहुन्छ, किनभने यहाँबाट त निकै धेरै टाढा छ होइन, त्यहाँ जानको लागि पनि समस्या छ।
हजुर हजुर।
त्यही कारणले गर्दा त्यहाँ जान नपाउने भक्तजनहरू यहीँ गरे पनि हुन्छ है गोर्खाकाली।
अनि त्यहाँ जान नसक्ने होइन, त्यो समय नमिल्ने गोर्खाकालीबाट घन्टी आएको हुनाले गोर्खाकाली यहाँ पनि बस्छु भन्नु भने उहाँ जान नसक्ने मान्छेहरू यहाँ आएर पनि दर्शन गर्न सक्नुहुन्छ होइन।
अँ अँ ए ए
अनि ठुलो आफ्नो भक्कल छ भने यहाँ आएर पनि फुकाउन सक्नुहुन्छ, तर फुकाइ पनि राख्नुपर्छ भक्तहरू आएर होइन।
हजुर हजुर।
टाढा टाढादेखि पनि आउनुहुन्छ, आएर यहाँ चाहिँ नि त्यस प्रकारको पञ्चौली पनि चल्छ होइन, र अष्टमीहरू मेलो सब चल्छ होइन।
ए हजुर हजुर। ए हजुर।
त्यो चाहिँ पूजापाठ चलिरहन्छ र म भक्तजनले भन्नुहुन्छ कि यहाँ चाहिँ नि आँटेको दाइको मनोकामना पनि पुरा हुँदो रहेछ, राम्रो रहेछ, शक्तिशाली कालीको रहेछ भनेर भन्नुहुन्छ।
ए एकदम शक्तिशाली हुनुहुन्छ यहाँ।
शक्तिशाली भन्नुहुन्छ अहिलेसम्म होइन, उहाँहरूलाई अब पुर्याएर त भन्नुभएको होला, त्यस्तो भन्ने कुराहरू आइरहेको थियो।
हजुर हजुर। ए ल। अनि यो ठाउँमा जो तपाईँहरूले जो यो मन्दिरमा पूजा गर्नेको के हो, अष्टमीमा मात्रै पूजा गर्नुहुन्छ कि बाँकी के कसो हो?
त्यस्तो पहिला पहिला गुरुबाबाहरू हुँदाखेरि होइन, अष्टमी मात्रै कालीको पूजा खुल्ने भन्ने कुरो थियो।
हजुर हजुर हजुर
अनि पछिबाट टाढा टाढा आउने भक्तजनहरू बिचरा आउँदाखेरिको त्यो मेढो सेढो ल्याएको हुन्छ नि, त्यो आज त अष्टमी रहन्छ भनेर चाहिँ नि कतिपय मान्छेले ल्याएको मेढो फर्काएर पनि लानुभयो होइन।
हजुर।
त्यहाँबाट फेरि पछि यहाँ चाहिँ नि गाउँको जान्ने बुझ्ने होइन समितिहरू अथवा कुरा मिलेर सल्लाह गरेर सल्लाह के गर्नु त कसो गर्ने, टाढा टाढाबाट आएको भक्तजन रहेछ, वापस जानु फुर्तनु भयो भन्दाखेरि यस्तो गरौँ, हामीले एकादशी र औँसी नगरौँ, बाँकी प्रत्येक दिन चाहिँ नि पूजा खुल्ने बनाऊँ भन्ने एउटा सल्लाहले अहिले एकादशी र औँसीमा पूजा गरिन्न, बाँकी कुनै पनि दिन चाहिँ नि अनि यहाँ पञ्चबली पञ्चमी अष्टमी पारेर ल्याउनुहुन्छ, तर बाँकी मेढो सेडो भन्दाखेरि कुनै पनि दिन एकादशी औँसी बाहेक प्रत्येक दिन चाहिँ पूजा गरिन्छ।
ए सल्लाह गरेर। हो हजुर। ए हजुर हजुर। ए यो ठुलो दसैँ र यो चैत दसैँको अष्टमीमा यहाँ पूजा भव्य रूपमा हुन्छ भन्ने कुरो सुनेको थियो। पञ्चावली नै दिनुहुन्छ यहाँ?
हजुर, यहाँ पुरै यहाँको गाउँ नै पुरै बासिन्दा मिलेर सबै मिलेर काली मातालाई चाहिँ पुरा नवमती सहित पुरै मेढो चाहिँ ल्याएर पञ्चबली गरिन्छ।
ए एकदम भक्तजनहरूको यही भिड हुन्छ।
भिड हुन्छ दसैँको अष्टमीमा र चैते दसैँको अष्टमीमा भिडै हुन्छ।
ए ए
अनि दर्शन गर्न पनि लाइनै बस्नुपर्ने पनि हुन्छ, त्यतिसम्म शक्तिशाली हुनुहुन्छ।
हजुर हजुर हजुर। अनि त्यो गोर्खा कालिकाबाट जो हामीलाई यहाँ पठाएको जो घन्टी थियो, त्यो घन्टी यहाँ छ त?
तर यहीँ सब पहिलाको गुरुबाबाहरूले भन्नुहुन्थ्यो, अनि यो घन्टी हो भनेर पहिला यो घन्टी भन्थ्यो पहिला गुरुबाले।
कुन हो? ए ए यही घन्टी जो कालिका माताको शिरको माथि राख्नु भएको छ।
हजुर, यो कालीमा चाहिँ गोर्खा कालीबाट आएको हुनाले गोर्खा कालीको शिरमा राख्ने भनेर पहिलाको गुरुबाबाहरूले मलाई भन्नुभएको थियो, यही हो भनेर भन्नुभएको थियो।
ए ए हजुर हजुर।
अनि म त अब पहिलाको गुरुबाबाहरूभन्दा निकै पछि नै आएको, तर घन्टी यही हो है शिरमा राखिएको भनेर भन्नुहुन्थ्यो।
ए हजुर हजुर। हस् हस्। ल हुन्छ हुन्छ हुन्छ, ल ल धन्यवाद, धन्यवाद है तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हजुर।
हस् ल नमस्कार।